हरेक चिजमा हरेक क्वालिटी मेरो आफ्नो छोराछोरीमा होस् भन्ने चाहना अभिभावकको हुन्छ, हो? मेरो पनि त्यस्तै हो। यहाँहरूसँग म अनुरोध गर्न चाहेको के त भने आफ्नो छोराछोरीहरूको बारेमा तपाईँको सपना के के हो एकचोटि मलाई भन्नु पर्दैन, मनमा नै मात्र लिनुभयो हुन्छ।
यहाँ कति कति हुनुभयो उहाँहरूको भयो।
सपनाहरू मैले एक दुईवटा उदाहरण त दिएँ होइन, पक्कै पनि त्यो उदाहरणमा भएका भन्दा पनि अझ धेरै छन्, सहस्त्रौँ हुन्छ होइन, सयौँ सपनाहरू हुन्छन्। हो हो भने हो भन्दै जाउँ है। ओके, हेल्दी होस्, एजुकेसन राम्रो पाओस्, राम्रो गरून्, मान सम्मान प्रतिष्ठा होइन, भोलि गएर सबै चिज पाओस् भन्ने चाहना हुन्छ। अनुशासित होस्, मर्यादित होस् होइन, योभन्दा बढी अझ अझ धेरै धेरै सपनाहरू हुन्छन् अभिभावकको। भनेपछि के ती सोचौँ त एकछिन एकछिन कुल माइन्डले सोचौँ, त्यो सपना तपाईँ आफ्नै बारे सोच्नुहोस् जुन तपाईँले आफ्नो निम्ति पुरा गर्नु सक्नु भएन, त्यो सपना, त्यो जीवन जुन तपाईँले बाँच्न चाहनु भएको हो तर आफूले बाँच्न सक्नु भएन, पाउनु भएन, भनेपछि त्यो सुख जुन तपाईँले कहिल्यै अनुभव गर्न पाउनु भएन, एकछिन सोच्नुहोस् त। त्यो तपाईँ अवसर कुर्दा कुर्दै आफ्नो जीवन लगभग लगभग होइन अगाडि बढ्दै गएको थाहा नै पाएको छैन। अब मेरो भविष्य, अब अर्को वर्ष राम्रो होला, अब अर्को वर्ष राम्रो होला, अब अर्को वर्ष राम्रो होला होला भन्दा भन्दै हाम्रो जीवन धेरै अगाडि बढिसकेको छ, हो। पक्कै पनि तपाईँ हामीले आफूले सोचे जस्तो जीवन बाँच्न पाएको, मैले त पाएँ भन्ने कुरा बिरलै भेटिन्छ। यो धेरैजनासँग मैले सरसल्लाह गरिसके पछाडि यी कुराहरू यहाँ आएका हुन्। अवसर कहिल्यै पनि अवसरको रूपमा आउँदो रहेछ, यो अवसर हो भनेर बाजा बजाएर नआउँदो रहेछ। भनेपछि बिस्तारै थाहा नै नपाउँदा होइन कि जस्तो गरेर आउँदो रहेछ। त्यसलाई तपाईँ हामीले कति चिन्यौँ, कति ग्र्याब गऱ्यौँ आफ्नो लाइफमा। र हिजो हाम्रा बा आमाले हाम्रा निम्ति जुन निर्णय गर्दा अवसर चाहिँ पक्रिनु पर्दा उहाँले जति पक्रिन भ्याउनु भयो, चिन्नुभयो र त्यसका निम्ति हामीलाई जति निर्णय गर्नुभयो त्यसको उपज हामी आज हौँ। कतिपय चाहिँ अभिभावकले हिजो गर्नुभएको नजानिँदै गरेको गल्तीको सजाय त आज हामीले भोगिरहेछौँ नि। तपाईँले भोगिरहनु भएको छ, मैले भोगिरहेको छु, मैले त फिल गरिरहेको छु। उहाँले नजानिकन गर्नुभएको गल्ती हो, उहाँको दोष छैन, तर पनि नजानिकन गरेको गल्तीको सजाय पनि भोग्नु पर्दो रहेछ। भनेपछि तपाईँ हामी आज अलिकति मोडर्न 21st century parents भनेपछि हामीलाई धेरै कुरा थाहा छ। त्यो धेरै कुरा थाहा भएका मान्छेहरूले अब गल्ती गर्ने कि नगर्ने भन्ने यदि अन्तिम पटक एकचोटि नानीहरूप्रति तपाईँले देखेका सपना पुरा गर्ने अवसर पाउनुभयो भने के गर्नु? एकछिन सोचौँ। अन्तिम पटक एकचोटि अवसर पाउनुभयो, आजसम्म अवसर पाइएन मानौ, पाएको अवसर गुमाउनु भयो मानौ, र अन्तिम पटक एकचोटि अवसर पाउनुभयो भने मैले तपाईँलाई पर्सनल्ली सोधेँ भने तपाईँको जवाब के हुन्छ? के हुन्छ होला? एकचोटि जवाब दिनु।
हामीले केही चेन्जेस ल्याउनुपर्छ।
त्यस अवसरलाई के गर्नुहुन्छ? छोड्नुहुन्छ या पक्रिनुहुन्छ?
गुमाइनुपर्छ, त्यो अवसर पनि गुमाइनुपर्छ।
पक्कै पनि समात्नुहुन्छ होइन, पक्कै पनि समात्ने हो। भनेपछि कोही पनि यसमा दुविधा छैन कि तपाईँ, यहाँ प्रश्न फेरि छ कि तपाईँ पनि त्यही गल्ती गर्नुहुन्छ जुन गल्ती तपाईँका निम्ति तपाईँका अग्रजले गरिसक्नु, त्यही गल्ती त गर्नुहुन्न नि होइन। गल्ती अझै पनि गल्ती गर्छन्। त्यसै कारणले गर्दाखेरि संसारमा 95% अफ पिपुल तिनीहरू चाहिँ अझै पनि फेलियर लेभलमा पर्छन्, ओन्ली 5% पिपुल चाहिँ सक्सेसहरूमा पर्छन्। 5% मात्रै किन सफल जीवन बाँच्छन् त भन्दाखेरि उनले हरेक अवसरलाई चिन्छन् र पक्रिन्छन्, त्यसलाई चाहिँ उपयोग गर्छन्। हरेक दुःखभित्र चाहिँ त्यो साहस जुटाउँछन्, हरेक नेगेटिभिटीमा त्यहाँ पोजिटिभ कुरा खोज्छन् होइन, नेगेटिभभित्र पोजिटिभ कुरा खोज्छन् र त्यसलाई उपयोग गर्छन्। त्यसै कारणले उनीहरू सफल हुँदै जान्छन्। र 95% पिपल के गर्छन् भने हरेक पोजिटिभमा के नेगेटिभ छ भनेर खोज्छन् पहिला।
नराम्रो कुरा के चिज छ भनेर पहिला खोज्छन्, त्यस कारणले गर्दा उनीहरूको सोच नराम्रो हुँदै जान्छ। भनिन्छ नि, एकचोटि श्रीमान श्रीमती थिए अरे, बुढाबुढी, अनि श्रीमती असाध्यै धेरै धर्मात्मा हैन, अनि श्रीमान चाहिँ असाध्यै धेरै पाप काम गर्ने। श्रीमान श्रीमती हुन् तर नराम्रो मात्र काम गर्ने श्रीमान चाहिँ नराम्रो मात्रै, दुःख मात्रै दिने, दुःख मात्रै दिने। अर्को नराम्रो काम गर्ने मान्छेले पनि झुकिएर एक दुईवटा राम्रो काम गरेको हुन्छ। गर्दाखेरि ल यिनको श्रीमान श्रीमतीमा श्रीमती राम्रो मात्र काम गरेको रहेछ, यिनले यो स्वर्गमा बास गर्ने रहेछन्, अनि झुकिएरै भए पनि नराम्रो एक दुईवटा काम गरिरहेको छ, त्यस कारणले एक दुई दिन चाहिँ ऊ नरकमा बस्नुपर्ने रहेछ। र अर्को चाहिँ श्रीमान नराम्रो मात्र काम गरेको, जिन्दगीभर ऊ अब बाँकी सबै चाहिँ नरकमै बास गर्नुपर्ने रहेछ, तर झुकिएर एक दुईवटा राम्रो काम गरे र एक दुई दिन चाहिँ स्वर्गमा बस्न पाउने रहेछ। र त्यसो भइसकेपछि अनि रोज्न लगायो, ल तिमीहरू दुईजना होइन, एकजना नरकमै बस्ने भयो, अर्को स्वर्गमै बस्ने भयो, र तैपनि एक दुई दिन स्वर्गमा बस्न पाउँछु नराम्रो काम गर्ने, एक दुई दिन नरकमा बिताउनुपर्छ राम्रो काम गर्ने, अब पहिला कहाँ चुज गर्ने? अनि श्रीमतीले सोचेछ अब म त जिन्दगी स्वर्गै स्वर्गमा बस्ने हो नि त, स्वर्गै स्वर्गमा बस्ने भने चाहिँ त्यो दुई दिन नरकको जीवन चाहिँ बिताइदिइहालौँ, सक्दिहालौँ, त्यसलाई पार पार्दै के भन्छ फच्या पारिदिइहालौँ सोचेछ। अनि अर्को श्रीमानले के अरे अब नरकै यसै जिन्दगी नरक त्यसै नरक, म स्वर्ग कस्तो रहेछ भने एक त भोग होइन, स्वर्गको चाहिँ सुख पनि भोग गर्छु भनेर चाहिँ म स्वर्ग जान्छु पहिला, अनि श्रीमतीले चाहिँ म नरक हेर्छु पहिला। अनि श्रीमतीलाई नरक पठाइदिए दुई दिनको लागि, स्वर्ग अर्कोलाई दुई दिनको लागि स्वर्ग पठाइदियो। भनेपछि नरकमा जब गए श्रीमतीमा चाहिँ त्यहाँ नरक भने यस्तो चिज रहेछ, यस्तो चिज रहेछ, त्यहाँ राम्रो भनेको सोच्नै नसक्ने, राम्रो कुनै हालतमा सोच्नै नसक्ने, सोच्नै नसक्ने। भनेपछि उता स्वर्ग भनेको कस्तो रहेछ भने त्यहाँ नराम्रो भनेर सोच्नै नसक्ने रहेछ। भनेपछि यता श्रीमतीले के गर्यो, राम्रो सोच्नै नसक्ने, दिमागभरि नराम्रो नराम्रो मात्र आउनु थाल्यो, यस्तो उस्तो उस्तो उस्तो। अनि त्यो आज दिनभरि नराम्रो मात्र सोच्यो, कता उसलाई फलाना के गाली गरे, यता गरे उता गरे, नराम्रो। त्यो हुँदाखेरि त्यो होइन उसले स्वर्गमा बस्नलाई कमाएको पुण्य त्यो माइनस हुँदै गएछ कि फेरि अर्को एक दिन बस्नुपर्ने भयो। उता चाहिँ स्वर्गमा गएको राम्रो नराम्रो सोच्नै नसक्ने, राम्रो मात्र सोच्नु, ओहो यस्तो राम्रो मात्र सोच्न थाल्यो, राम्रो व्यवहार गर्न थाल्यो, उसलाई एक दिन फेरि थपिँदै गयो। यसरी एवं रीतिले नरकमा बसेको ऊ नराम्रो मात्र सोच्न थाल्यो, फेरि उसको नरक बसाइ चाहिँ लम्बिँदै गयो। स्वर्गमा बसेको चाहिँ राम्रो मात्र सोच्न थाल्यो, स्वर्ग बसाइ लम्बिँदै गयो। भने जस्तै तपाईँ हामी स्वर्गमा बस्ने हो कि नरकमा बस्ने हो? अब तपाईँ हामीले चुज गर्ने टाइम यति बेला हो है। त्यसै कारणले पक्कै पनि त्यो गल्ती तपाईँले गर्नुहुन्न। गर्नुहुन्छ त हाम्रा अग्रजले गरिसकेका गल्ती हामी दोहोऱ्याउँछौँ? दोहोऱ्याउँदैनौँ। मैले त दोहोऱ्याउन चाहिँदैन, तर पनि नजानिकन कुनै गल्ती भएछ भने फेरि हाम्रो छोराछोरीले भोलि भन्दैन हाम्रो नानी तपाईँले गल्ती गर्नुभएको छ। ओके, एउटा सानो प्रयास जसले तपाईँका नानीको सोचमा परिवर्तन ल्याउन सक्छ, एउटा सानो साथ, तपाईँहरूको सानो साथ हैन, जसले तपाईँको नानीको जीवन बदल्न पनि सक्छ। यो ग्यारेन्टेड होइन, बदल्न सक्छ, किन बदल्ने सम्भावना बढी छ। हामीले 10% मात्र चेन्ज पायौँ भने अथवा 10% यो पार्टिसिपेन्ट स्टुडेन्टहरू मध्येमा 100मा 10 जनाको मात्र जीवन बदलियो भने, हुन त रिसर्चले भन्छ 2-3% हुन्छ भन्छ सक्सेसको रेट भनेको होइन, 2-3% हुन्छ। तर पनि आखिर हुँदै नहुनुभन्दा त्यतिले पनि धेरै जीवन बदल्ने मौका पाउँछन् र आखिर हाम्रै देशका सन्तति हुन्। त्यस कारणले हामीले प्रयास गर्न चाहिँ छोड्नुहुन्न। हरेक नानी जन्मिँदै एक न एक प्रतिभा लिएर जन्मेकै हुन्छ, त्यो सबैलाई थाहा छ हैन। तर त्यो प्रतिभा चिन्न मात्रै सक्नु पर्यो। प्रतिभा चिन्न नसक्दाखेरि हुने गल्तीहरू धेरै छन् क्या। हामी जन्मिनासाथ यो लिटल डक्टर लिटल इन्जिनियर भनिदिन्छौँ हैन, त्यसै कारणले धेरै गल्तीहरू भइरहेको हुन्छन्। एउटा कुनै आफ्नो सेक्टरको पोटेन्सियालिटी लिएर जन्मेको हुन्छ, त्यसै कारण त्यसलाई चिन्ने तपाईँले कहिल्यै खोज्ने प्रयास गर्नुभयो कि तपाईँको नानीमा लुकेको प्रतिभा के छ? यसमा मैले तपाईँलाई इन्डिभिजुअल्ली सोधेँ भने के जवाफ हुन्छ?
खोज्ने प्रयास गर्नु भएको छ कि सरले? लुकेको प्रतिभा के छ भनेर खोज्ने प्रयास गर्नु भएको छ कि छैन?
जे होस्, उसको एटिट्युडबाट पनि धेरै कुराहरू बुझिन्छ।
होइन, मैले भन्न खोजेको हामी ओपन भयौँ होइन, ओपनली बाई हार्ट भन्नुपर्दाखेरि आजसम्म खोज्ने प्रयास गर्नुभएको छ भने छ, छैन भने छैन, त्यति मात्र भन्नु प्लिज।
छ।
लुकेको प्रतिभा मेरो बच्चामा के छ होला नि तपाईँले एकदम निहाल्नु भएको छ कि छैन?
होइन, त्यो त अभियसली खोजिहाल्यो।
धेरै धेरै खोजेको छैन सर, धेरै खोजेको छैन सर।
हजुर, त्यो चाहिँ बाई हार्ट भनौँ है, होइन?
होइन, अब ठ्याक्कै पत्ता लगाउन नसकिएको होला, तर खोज्न चाहिँ
केही भेट्नु भएको छ? खोज्नु भएकाहरूले केही भेट्नु भएको छ कि छैन?
इच्छा त हुन्छ, तर चाहिँ के भने खोजिहालेको चाहिँ छैन। खोजिहालेको त त्यसको परिणाम आइसकेको थियो नि। अब भर्खर भर्खर त सुरुवात
सुरुवात मात्र भएको छ, त्यो खोजिरहेको छैन सर।
अनि उनीहरूले के के भनेका चाहनाहरू लुकेका भन्दा पनि बाहिर उनीहरूले अभिव्यक्त गरेकालाई चाहिँ सपोर्ट गरेको छ, उनीभित्र के छ त भनेर खोजी चाहिँ भएको छैन सर।
होइन, सबैले इच्छा मात्रै छ।
मेजर कुरो धेरैभन्दा धेरै अझै हामी ओपन हुनुपर्छ है, किनभने यसमा हामीलाई केही लुकाउनु छैन होइन, केही गर्नु छैन। किनभने हामी आज के एउटा कमन पर्पजको लागि बसेका छौँ। तपाईँ हाम्रो चाहिँ चिन्ता के त भने हाम्रो सन्तानहरूलाई कसरी उत्कृष्ट बनाउने, बस एउटै मात्र उद्देश्य हो नि होइन, एउटै मात्र उद्देश्य हाम्रो आफ्ना छोराछोरीहरूलाई कसरी उत्कृष्ट बनाउने, कुनै पनि तरिकाले होइन, यो यसो गरेर हुन्छ कि त्यसो गरेर हुन्छ कि के गरेर हुन्छ, कुन तरिका अपनाएर हुन्छ, त्यो हामीले गर्न खोजेको त्यति मात्रै हो। र योभन्दा अगाडि मैले पेरेन्ट्सहरूसँग भन्दा टिचर्सहरूसँग मैले बसेँ, यही कन्सेप्ट सेयर गरेँ। हाम्रो टिचर्सहरू पनि धेरैजना एज the अभिभावक हुनुहुन्थ्यो, उहाँले बाई हार्ट भन्नुभयो, मैले खोज्ने प्रयास गरेको छु भनेर भन्ने एकजना पनि हुनुहुन्थेन, किनभने उहाँले लुकाउनु भयो, साँचो बोल्नु भएको थियो। भनेपछि साँचो बोल्नुभयो, यो खोज्ने प्रयास गरेकै छैन मैले। भनेपछि यो चिज अब मैले यहाँनिर किन यति फोकस्ड गरिरहेको छु त भन्दाखेरि यदि गर्नु भएको छैन तपाईँले भने पनि अब खोज्नुहोस् भनेर होइन। बिरुवा हो, रोपेपछि हुर्किहाल्छ भन्ने तरिकाले नछोडौँ, रोपेपछि हुर्किन्छ त्यो डेफिनेटली हो, तर बामफोडको पनि बन्न सक्छ नि, त्यो हुर्किँदै नहुर्किन त्यो फल फल्न थाल्छ नि। राम्रोसँग चाहिँ बिरुवा जत्रो साइजको हुनुपर्ने त्योभन्दा सानो हुँदैमा पनि फल फल्छ नि, तर कस्तो फल फल्छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यसको जरा कहाँसम्म जानुपर्छ, कति फैलिनुपर्छ, यसलाई कति होइन मलजल चाहिन्छ भन्ने कुरामा तपाईँ हामीले सोचेनौँ भने, आज सोचेनौँ भने हुर्किन त हुर्किन्छ नि। जहिल्यै पनि विदेशीको नोकर हामीले उत्पादन गर्ने, हामी विदेशीको नोकर उत्पादन गर्ने कारखानाका मालिक बन्छौँ होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीले दुःख भोग्नु परेको, पीडा भोग्नु परेको यही त हो। हाम्रा नेपालीहरू कहिल्यै पनि होइन सोच्नै सकेनौँ, विदेशमा गएर मालिक बन्न सक्छौँ सोच्न नसकेको। थोरै पर्सेन्ट छन् मालिक बनेर बसेका छन् विदेशीहरूको, थोरै पर्सेन्ट होइन। त्यसै कारणले गर्दाखेरि ती थोरै पर्सेन्टलाई छोडेर अधिकांश त 99% त विदेशमा नोकरी गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब हामीले सोच्नुपर्छ, उल्टो सोच्नुपर्छ, के के भेट्नुभयो र के गर्नुहुन्छ,
मैले चाहिँ अलिकति यसो गाउन ओर्न सक्ने अनि खेलमा चाहिँ एकदम रुचि राख्ने त्यस्तैहरू चाहिँ पाइरहेको
त्यो प्रस्फुटन गराउन के तपाईँले के गरिरहनु भएको छ अहिले?
त्यो उसलाई चाहिँ अब खेलको लागि अब जुत्ताहरू चाहिँदाखेरि चाहिँ उसलाई चाहिँ समयमा उसले भनेकै बित्तिकै ल्याइदिनु पर्ने होइन। अनि म यस्तो चाहिँ म गर्छु भनेपछि अहिलेसम्म चाहिँ हामीले रोकेर राखेको चाहिँ छैनौँ, जसरी भए पनि।
एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ गराएको छु।
सजिलो
त्यो अवसर चाहिँ अब कहाँ हुन्छ,
त्यो खोजी गर्दा के भेटिया छ नानीमा?
कोही अलिअलि भेटेछ, कोही अब आउने क्रममा होला,
त्यो भेटिएको कुराहरूलाई प्रस्फुटन गराउन केही प्रयास गर्नु भएको छ कि छैन?
प्रयास त गरेको छ।
यहाँहरूमध्येमा कसैले केही चिज भेट्नु भएको छ या भेट्नु भएकोलाई चाहिँ प्रस्फुटन गराउन के प्रयास गर्नुभएको छ?
अहिले त हामीले बच्चालाई के गरेका छौँ भने हाम्रो बच्चा राम्रो होस्, यसले के गर्छ त्यसको इच्छा मात्रै पुरा। अब हाम्रो स्कुलले जे जस्तो गरेको छ त्यसको लागिलाई चाहिँ हामीले चाहिँ त्यसको पूर्वाधारको लागिलाई चाहिँ समायोजन भनौँ न यहाँ चाहिँ इन्भल्भ गर्ने होइन। बच्चालाई जसरी चाहिँ नि स्वास्थ्यमा राम्रो हुन्छ त्यो नै कुराको मात्रै गरेका छौँ। अब अहिले त के भने नयाँ नयाँ यो कार्यक्रमहरू त चाहिँ नि अहिले भइसकेका छैन। हाम्रो बच्चाहरू पनि साना छन् होइन, उनीहरूको विचार पनि हामीले चाहिँ नि घरमा परिवारमा उनीहरूले जे भन्छन् हामीले त्यो यहाँ स्कुलले जस्तो सूचना दिन्छ त्यो आज यस्तो छ भने चाहिँ हो ठिक छ, त्यसमा के भने फाइदा हुन्छ गर, राम्रो हुन्छ गर, नराम्रो हुन्छ कतिपय चाहिँ नि अभिभावकले चाहेर पनि गर्न सक्दैन, कोहीले चाहिँ नि के भने चाहनेले पनि गर्न सक्नेले पनि गर्दैन, त्यो व्यक्तिहरूको भरमा पर्ने कुरा हो। बच्चाहरू भनेको आफ्नो चाहिने सन्ततिको लागि सदा दिनै राम्रो होस्, कसैले पनि कुनै पनि अभिभावकले कमजोरी होस् नराम्रो होस् भनेर कुनै पनि कसैले पनि भन्दैन। त्यो चाहिँ के भने जन्मसिद्ध जसैको पनि अधिकारकै कुरा भयो। बच्चाहरूले अहिले अब अधिकार पाउने, हिजो तपाईँले भन्नुभयो कि हिजो हाम्रो बाबुबाबाजीले चाहिँ नि गल्ती गर्नुभयो, कुनै किसिमको चाहिँ के भने जानेर पनि चाहिँ सुविधाहरू दिन सक्नु भएन, शिक्षा दिन सक्नु भएन, त्यो समय त्यस्तै किसिम थियो। अहिले समयले कोल्टे फेरिसक्यो, त्यो हिजोको कुरा आज गरेर पनि हुँदैन। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्नुपर्छ, त्यही नै हो। अब अहिले हामीले गरेका छ भने के गरेका छौँ? केही नै गरेका छैनौँ।
नढाँटिकन भन्नु पर्दाखेरि थोरैले मात्र खोजी गर्नुभएको छ, भेटेका 100मा 10 जनाले खोजी गर्नुभयो होला, 10 जनाले खोजी गरेको मध्येमा पनि अर्को चाहिँ 1-2 जनाले मात्रै प्रयास गर्नुभयो होला। हाम्रो नेपाली कल्चरको कुरा गर्दैछु, नेपाली ट्रेन्डको कुरा गर्दैछु मैले।
सर म दुईवटा कुरा भन्छु है सर। एउटा के भने मेरो छोरी 6मा पढ्छिन्, बाला खड्का, उसको दुईवटा चाहिँ ठुलो सपना छ मैले देखेको, अब सरहरूले कसरी देख्नु भएको छ। एउटा उसको डान्सिङ र उसको अर्को चाहिँ चित्रकला, पेन्टिङ गर्ने कुरामा, चित्र बनाउने यावत गर्ने कुरामा उसले जे बनायो भने पनि तपाईँको चाहिँ इजिली बनाउँदाखेरि पनि मेरो आँखाले यति कसरी बनायो मेरो छोरी जस्तो लाग्छ म आफूलाई। हुन त आफ्नो छोराछोरीले गरेको काम सबैलाई राम्रो लाग्ला, स्वाभाविकै हो होइन, तर पनि मैले उसले सोचेको भन्दा पनि मैले अझ बढ्ता राम्रो देखिरहेको छु उसले बनाएको चिज छोरीमा। छोरामा के छ भन्नुहुन्छ भने जतिखेर पनि उसलाई फुटबलै चाहिएको छ। अस्ति यहाँ स्कुलमा के प्रोग्राम भयो अरे, राति 9 बजे गएर त्यो मेसीको ड्रेस नकिन्दै भएन उसलाई, पसल खोल्न लाएर, साथीको पसल खोल्न लाएर त्यति गएर ल्याउनु पऱ्यो। उसको इन्ट्रेस्ट। अब मलाई खासै फुटबलमा त्यति रुचि छैन, तर उसको त इन्ट्रेस्ट छ। उसको इन्ट्रेस्ट भएपछि त मैले त्यो रुचि मार्ने कुरा आएन। त्यसमा सरहरूको के छ राय छ होला?
प्रयास तपाईँको तर्फबाट के के प्रयास गर्नुभएको छ भनेर यो प्रश्नमा
प्रयास मैले उसले भनेको जति चिज यो चाहियो भनेपछि म त्यो फुलफिल गरेको छु सर मैले।
कि सोच्नु नै भएन, अहिलेसम्म सोच्नु भएको छैन होइन, या अथवा सोच्ने अवसर पाउनु भएन हुनसक्छ नि त, या अथवा सोच्ने अवसर पाएको त्यो पनि गुमाउनु भएको छ। अब प्रयासकै कुरामा हामी छौँ, यो अवसरकै कुरामा छौँ हामी छौँ। जस्तै एउटा अवसर अन्तिम अवसर पनि हुनसक्छ, अन्तिम अवसर पनि हुनसक्छ। किन के भन्दाखेरि स्कुल लेभलमा अहिले नानीहरू जुन क्लासमा पढिरहनु भएको छ, स्कुल लेभलमा त्यो अवसरलाई क्याच गर्ने यो अवसर अन्तिम पनि हुनसक्छ। जस्तै पास आउट भएर जान्छ नि, फर इक्जाम्पल अहिले भन्नुपर्दाखेरि म्याडमको दुईजना नानीहरू यहाँ छन्, 10 क्लासमा एकजना, अब 6मा। 10को स्टुडेन्टले के भनिन् भने किन ढिला गर्नुभयो यो कार्यक्रम, हामीलाई छुटाउनु भयो, हामीले भाग लिन नपाउने बेला मात्रै यो कन्सेप्ट किन ल्याउनु भयो? त्यो मात्रै होइन, त्यो 10 क्लासका थुप्रै विद्यार्थीले मलाई चाहिँ एक किसिमले चार्ज यसो गर्यो, हामीलाई चाहिँ बाइकट हुने गरी, हामीलाई चाहिँ छुट्ने गरी यो कार्यक्रम ढिला ल्याउनु भयो। एक वर्ष अगाडि ल्याउनु भयो भए के हुन्थ्यो, या अथवा 4 महिना अगाडि ल्याउनु भयो भए के हुन्थ्यो? जेठ महिना भनेर तपाईँले जेठदेखि तपाईँ प्रयासरत हुनुहुन्थ्यो, त्यति बेला नै ल्याउनु भयो के हुन्थ्यो, होइन? यी कुराहरू थिए, किनभने उनीहरूले यति धेरै मिस गरेका छन् प्रोग्राम कन्सेप्टहरू बताउँदै जाँदाखेरि। भने जस्तै उनको त अन्तिम प्रयास पनि, अन्तिम अवसर पनि उनीहरूले पाएन, होइन? त्यस कारणले हामीले आफैले त्यसमा चाहिँ सरी भन्नुपर्छ। र बाँकी जो कोही हुनुहुन्छ त्यो अन्तिम अवसर पनि हुन सक्ला, होइन? त्यो के हो त त्यो अवसर? यो अवसरको रूपमा लिउँ यसलाई, होइन? अवसरको रूपमा हेर्ने हो भने त्यसलाई नाम राखिएका छौँ हामीले माउन्ट भ्यू। माउन्ट भ्यूमा हुने भएको कारणले यो टाइटल नेम यस राखेका छौँ, टोटल क्वालिटी पर्सन भन्ने हो या टोटल क्वालिटी स्टुडेन्ट भन्ने हो, it depends upon you. तपाईँहरूको सरसल्लाह अनुसार गरौँ न टाइटल चाहिँ। टोटल क्वालिटी पर्सन भने के हो त भन्दाखेरि त्यसलाई सर्वगुण सम्पन्न, हामीले 32 लक्षणले युक्त भनेर भने जस्तै त्यो 32 लक्षणले युक्त अझै पनि नहोला, तर हामी त्यो बाटोतिर टोटल क्वालिटी सर्वगुण सम्पन्न व्यक्ति बनाउने बाटोतिर त हामी प्रयासरत हुनुपर्छ, सधैँ प्रयासरत हुनुपर्छ, कहिले पनि हरेस खानु हुँदैन हामीले, होइन? आज 0.1% उसले एचिभमेन्ट गरेछ भने नि भोलि अर्को 0.1% अचिभमेन्ट गर्न सकोस्। यसरी प्रयासरत हुँदै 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 जाँदाखेरि धेरै हुनसक्छ।